नमस्कार, म हुँ विपिन। तपाईहरु मेरो च्यानल हेर्दै हुनुहुन्छ। अहिले चाहिँ हामी लकडाउनको लगभग 60औं दिनमा पुगिसकेका छौँ। अहिले विभिन्न कलेज तथा स्कुलहरूले अनलाइन मार्फत कक्षाहरू सञ्चालन गरिरहेका छन्। अनलाइन कक्षा सञ्चालनमा पनि विभिन्न टुल्सहरू रहेका छन्, जस्तै जुम, सिस्को वेबएक्स, अनि अहिले भर्खरै गुगलले पनि सुरु गरेको छ गुगल मिट, अनि फेसबुकले पनि सुरु गर्दैछ फेसबुक च्याट ग्रुपमै। त्यसपछि वाट्सएपले पनि केही सर्टेन नम्बर अफ स्टुडेन्टहरूलाई एड गरेर क्लासहरू सञ्चालन गर्न सक्ने सुविधा दिएको छ। त्यस्तै गरी स्काइप पनि रहेको छ। यस्तै विभिन्न टुल्सहरू अहिले चलन चल्तीमा रहेका छन्। तर अहिले नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने जुमलाई चाहिँ बढी प्राथमिकता साथ दिइरहेको छ। तर विभिन्न समाचारहरूमा आएको अनुसार जुम चाहिँ अलिकति प्राइभेसीमा चाहिँ राम्रो नभएको भन्ने चाहिँ कमेन्टहरू आइरहेको छ। अस्ति भर्खरै पनि यहीँ नेपालमै यो IT सम्बन्धी कन्फरेन्समा, एउटा अनलाइन कन्फरेन्समा चाहिँ त्यहाँ चाहिँ अटोमेटिक अश्लील भिडियो चाहिँ प्रसारण भयो भन्ने कुरो चाहिँ आइरहेको छ। त्यस कारणले पनि अब जुमलाई त्यति भरपर्दो चाहिँ मानिरहेका छैनन्। यद्यपि हामीले जुमलाई चाहिँ भिडियो क्लास सञ्चालन गर्नको लागि जम्मा 40 मिनटको लागि मात्रै क्लास सञ्चालन गर्न पाउने व्यवस्था छ फ्रीमा। अनि पेड भर्सनमा त अब अनलिमिटेड क्लास नै सञ्चालन गर्न सक्नुहुनेछ। त्यही भएर जुमको व्यापक प्रयोग भइरहेको छ। त्यसै जुम सँगसँगै अर्को चाहिँ एउटा सिस्को कम्पनीको वेबएक्स मिटिङ भन्ने पनि राम्रो एउटा एप्लिकेसन रहेको छ यो अनलाइन क्लास सञ्चालनको लागि। यसमा चाहिँ अहिले यो लकडाउन भन्नाले कोरोनाको कारणले गर्दाखेरि अहिले वेबएक्स मिटिङले चाहिँ एक महिनाको लागि HD क्वालिटीको भिडियोसहित अनलिमिटेड टाइमिङ क्लास सञ्चालनको गर्न सक्ने गरी आफ्नो एप्लिकेसनलाई जारी गरेको छ। यसमा चाहिँ तपाईँले एकपटक एकाउन्ट बनाउनु भयो भने एक महिनासम्म चाहिँ निःशुल्क अनलिमिटेड टाइम क्लास सञ्चालन गर्न सक्नुहुन्छ र यसको भिडियो क्वालिटी पनि राम्रो छ, यसको अरू अप्सनहरू पनि राम्रो छन्। आज म विस्तृत रूपमा वेबएक्सको बारेमा देखाउन गइरहेको छु, कसरी अकाउन्ट बनाउने, कसरी मिटिङ स्टार्ट गर्ने भन्ने बारेमा। अब लागौँ कम्प्युटर स्क्रिनतर्फ। कम्प्युटर स्क्रिनमा लाग्नुभन्दा अगाडि कृपया साथीहरू मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। अब लागौँ कम्प्युटर स्क्रिनतर्फ। धन्यवाद। webex.com Start for फ्रीमा क्लिक गर्नुहोस्। आफ्नो इमेल एड्रेस यहाँ राख्नुहोस्। NRA sign अपमा क्लिक गर्नुहोस्। अब गएर कन्ट्री ल्याङ्ग्वेज रिजन छान्नुहोस् यहाँबाट। सायद यहाँ चाहिँ नेपाल चाहिँ छैन होला जस्तो लागिरहेछ मलाई। नेपाल छैन, हामीले इन्डिया नै राख्यौँ। यहाँनिर आफ्नो फर्स्ट नेम राख्नुहोस्, लास्ट नेम राख्नुहोस्, त्यसपछि कन्टिन्यूमा क्लिक गर्नुहोस्। अब यहाँ check your inbox to get started हुनेछ।
We send an account activation link to यो इमेल एड्रेसमा पठाएको छ भनिरहेछ। अब इमेल एड्रेस खोल्नुहोस्, जिमेल खोल्नुहोस् आफ्नो gmail.com। अब यहाँ वेबएक्सबाट एउटा इमेल आइरहेको छ, यो इमेललाई ओपन गर्नुहोस्। Welcome to Cisco Webex meeting. त्यसपछि यहाँ हाम्रो चाहिँ युजर नेम उसले दिएको छ अनि हाम्रो वेबएक्सको वेबसाइट पनि दिएको छ। यसलाई पनि मैले ओपन गरेँ अनि क्रिएट पासवर्ड भनिरहेको छ, यसलाई क्लिक गर्नुहोस्। अब न्यू पासवर्ड राख्नुहोस्। इनभ्यालिड पासवर्ड भनेको at least 8 characters, at least 2 letters भनेर छ। मैले चाहिँ अघि नै स्पेसल क्यारेक्टर पनि हानिरहेको थिएँ, यहाँ स्पेसल क्यारेक्टर चाहिँ नहान्ने भनिरहेको छ। Must contain at least 8 character, at least 2 letters A B, यसरी दुईवटा लेटर हुनु पर्यो। Maximum upper case and lower case letter mix, upper case र लोवर केस मिक्स हुनु पर्यो। एटलिस्ट 1 नम्बर चाहिँ हुनु पर्यो भन्ने छ। अब कन्टिन्यू गरिदिनुहोस्, नेभर गर्ने, पासवर्ड सेभ गर्नु परेन हामीलाई। जहाँसम्म लाग्छ हाम्रो अकाउन्ट चाहिँ क्रिएट भइसकेको छ। अब हाम्रो यो मिटिङको लागि पर्सनल रुम छुट्टै लिङ्क नै क्रिएट गरेको छ, हामी यो जहिले पनि युज गर्न सक्छौँ यो लिङ्क चाहिँ। अब यहाँबाट चाहिँ वेबएक्स मिटिङ चाहिँ इन्स्टल डाउनलोड गरेर भनिरहेको छ कम्प्युटरमा, यहाँ गरेर डाउनलोड गर्नुहोस्। मैले चाहिँ पहिले डाउनलोड गरेर इन्स्टल गरिसकेको छु, यहाँ डाउनलोड भइरहेको छ। म यसलाई क्यान्सल गरिदिन्छु, पज। अब म हजुरलाई सिधै एप्लिकेसनमा लग्छु, वेबएक्स मिटिङ सिस्कोको। मैले चाहिँ पहिले डाउनलोड गरेर इन्स्टल गरिसकेको हुनाले यस्तो खुलिएको हो। अब यहाँनिर चाहिँ आफ्नो इमेल एड्रेस राख्नुहोस्, नेक्स्ट गरिदिनुहोस्। त्यसपछि चाहिँ मिटिङ वेबएक्स उसले आफै राखिदिएको छ एउटा चाहिँ, यसमा क्लिक गरेर नेक्स्ट गर्नुहोस्। अब पासवर्ड अघि नै हामीले बनाएको साइन इन गरिदिनुहोस्। अब केही बेरमा चाहिँ लगइन भइसक्छ। लगइन भइसक्यो। हामीले अब कसैसँग मिटिङ स्टार्ट गर्नु छ भने स्टार्ट मिटिङ गर्दा नि हुन्छ, अथवा अरू कसैले मिटिङको लागि इन्भाइट गरेको छ भने चाहिँ त्यो मिटिङ इन्फर्मेसन चाहिँ यहाँ टाइप गरेर तपाईँ जोइन हुन सक्नुहुन्छ। यसमा अथवा सेड्युल पनि बनाउन सक्नुहुन्छ, कुन डेटमा कुन समयमा चाहिँ मिटिङ स्टार्ट गर्ने भनेर।
स्टार्ट मिटिङ गरिदिनुहोस्। मिटिङ स्टार्ट गर्नको लागि अब म यहाँ स्टार्ट मिटिङमा क्लिक गर्दैछु। अहिले म होस्ट बनिरहेको छु। अब अरू कसैलाई इन्भाइट गर्नु पर्यो भने यसमा क्लिक गरेर मिटिङ आइडी पनि यहाँ पत्ता लाग्छ, अथवा सिधै अघि नै दिएको यो भिडियो लिङ्क यो दिँदा पनि हुन्छ। म स्टार्ट गरिसकेको हुनाले म अर्को पनि मेरो एकाउन्ट भएको हुनाले त्यो एकाउन्टबाट चाहिँ म कल गरेर चाहिँ मिटिङ कसरी सुरु हुन्छ त्यो देखाउन चाहन्छु। जस्तै मिटिङको चाहिँ नम्बर रहेको छ 915 505 195 गरेर जोइन गरेँ भने कनेक्टिङ भनिरहेको छ यहाँ अर्कोमा यहाँ आइसक्यो। पार्टिसिपेन्ट नम्बर 2। यहाँ चाहिँ भिडियो क्यामेरा अफ गरेको छ, म क्यामेरा अन गर्दैछु। एकछिनमा यहाँ क्यामेरा पनि डिस्प्ले हुनेछ। यहाँ मिटिङ स्टार्ट भइसकेको छ। यसरी मिटिङ चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ। यहाँ मिटिङलाई रेकर्ड गरेर पनि राख्न सक्नुहुन्छ। वा स्क्रिन सेयर गर्नु पऱ्यो, केही सेयर गर्नु पऱ्यो भने सेयर कन्टेन्टमा जानुहोस्। स्क्रिन सेयर गर्नुहुन्छ कि कुनै चिज सेयर गर्नुहुन्छ, सेटिङ जस्तो गुगल क्रोम कुन एप्लिकेसन खोलिरहनु भएको छ त्यो एप्लिकेसन सेयर गर्न चाहनुहुन्छ, अथवा व्हाइट बोर्ड पनि सेयर गर्न सक्नुहुन्छ। यसमा व्हाइट बोर्ड सेयर गरेर यसमा चाहिँ अब टुल युज गरेर पेनमा अब यहाँ मजाले लेख्न सक्नुहुन्छ। यसरी लेखेर पनि मजाले क्लास सञ्चालन गर्न सक्नुहुन्छ। यसलाई क्लोज गरेर स्क्रिन सेयरलाई यहाँ क्लिक गऱ्यो भने स्क्रिन सेयरमा क्लोज गरिदिनुहोस्। अब यो मेन स्क्रिनमा आयौँ हामी, फुल स्क्रिनमा आयौँ। एन्ड मिटिङ गर्नु परेन। यसमा के गर्नुहोस् कि यहाँ चाहिँ यो डकुमेन्टलाई सेभ गर्ने कि नगर्ने भनिरहेको छ। यहाँ चाहिँ पावर पोइन्ट सेयर गर्नु पऱ्यो भने हजुरले चाहिँ यहाँ पावर पोइन्ट ओपन गरेर स्क्रिन सेयर गरेर पावर पोइन्ट पनि सेयर गर्न सक्नुहुन्छ। च्याट गर्नु पऱ्यो भने यहाँबाट च्याट पनि गर्न सक्नुहुन्छ। यसरी मजाले तपाईँले अनलाइन क्लास लिन सक्नुहुन्छ। नो गरिदिनु सेभ किन गर्नु पऱ्यो र Yes, no. अब पनि होस्टले स्क्रिन सेयर गर्नु पऱ्यो भने त्यो पनि मजाले देखाउँछ। यो कुनै तपाईँको क्लाइन्टले पनि आफ्नो स्क्रिन सेयर गरेर हजुरलाई केही देखाउन सक्छ र यसरी मजाले अनलाइन क्लास चलाउन सक्नुहुन्छ। यसमा चाहिँ हजुरले अनलिमिटेड मजाले क्लास चलाउन सक्नुहुन्छ। हस्, धन्यवाद। हजुरलाई यो भिडियो कस्तो लाग्यो कृपया सेयर र कमेन्ट गरिदिनु होला। अनि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।